www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ यही चैत 4 गतेदेखि अल नेपाल प्रदर्शनमा आउने फिल्म यो साईनो मायाकोका मुख्य दुई कलाकारहरू हामीसँग हुनुहुन्छ, नवनायक जतिन ताम्राकार, त्यस्तै गरी नवनायिका रेशमा घिमिरे। स्वागत छ यहाँहरूलाई मजाको टिभीमा।
Thank you, thank you so much.
Thank you so much.
Film लगभग रिलिज हुने बेला भइसक्यो होइन, अलि रिलिज आइसक्यो, तर तपाईँहरू चाहिँ भर्खर भर्खर ताते जस्तो लाग्छ, यो किन?
हजुर,
होइन, हामी अलिकति के भन्छ नयाँ भएर पनि होला, ऊ पनि नयाँ, म पनि फ्रेसर होइन। अनि हाम्रो अरुण दाईको अभाव पनि अलिकति के भन्छ खट्किरहेछ। अरुण दाई आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन।
अरुण दाई भनेको
अरुण दाई भनेको हाम्रो मुभी डाइरेक्टर दाई हुनुहुन्छ, आफ्नो अलिकति उहाँलाई के भन्छ बिसन्चो भएर पनि, अनि त्यही भएर हामीलाई नै अलिकति प्रेसर छ, हामी नै दौडिरहेछौँ।
रेशमाजीको पनि त्यही हो कुरा।
त्यही हो। हजुर
अब तपाईँहरू दुवैजना नयाँ हुनुहुन्छ एज अ एक्टरको रूपमा होइन, यो नयाँ हुनुको चाहिँ के फाइदा रहेछ, के बेफाइदा रहेछ फिल्म लाइनमा?
हजुर। नयाँ हुनुमा चाहिँ बेफाइदा भनेको चाहिँ त्यही हो, अब केही थाहा हुँदैन होइन, के गर्ने कसो गर्ने अलिकति गाह्रो हुँदो रहेछ। नयाँमा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति प्याम्पर्ड हुन्छ होइन, अलिक प्रड्युसरहरूले पनि अलिकति हुन्छ नि, सबैजनाले एकदम फोकस गरेर जस्तो गर्नुहुन्छ, तर अब चाहिँ अलिकति डर त हुन्छ मनमा।
फिल्मको लागि चाहिँ नयाँ भए पनि मलाई लाग्छ यो ग्ल्यामरस फिल्डमा चाहिँ तपाईँहरू दुवैजना एक्सपिरियन्स जस्तो मलाई लाग्छ होइन।
अच्छा, हजुर हजुर हजुर।
तपाईँ भिजे पनि हुनुहुन्छ क्या होइन? अलिकति पृष्ठभूमि बताउने हो कि तपाईँको?
म यो लाइनमा लागेको लगभग 12-13 वर्ष भयो। सुरुमा के भन्छ मोडलिङ क्षेत्रमा लागेँ होइन। अब के भन्छ मिस्टर नेपालमा के भन्छ यो हाम्रो सहकर्मी साथी के भन्छ जीवन लुइटेलसँगै मैले फाइट गरेँ। फाइट भन्दा फाइट गर्दा त्यो टाइपको फाइट होइन, ऱ्याम्प फाइट गरेँ हो होइन। त्यसपछि म के भन्छ रेडियोमा लागेँ, रेडियोबाट के भन्छ टेलिभिजनमा लागेँ, टेलिभिजनबाट के भन्छ भिजे हुँदै अहिले हाम्रो यो साईनो मायाको मार्फत चाहिँ एउटा ठुलो स्क्रिनमा आउने जुन मेरो रहर एउटा के भन्छ सपना थियो नि, ड्रिम, अब त्यो चाहिँ मेरो यो आउने फ्राइडे चैत्र 4 गते चाहिँ के भन्नु अब यसको अब पुरा हुँदैछ होइन।
पुरा हुँदैछ होइन?
त्यही हो।
अलिकति ढिलो भयो जस्तो लाग्यो नि तपाईँलाई हिरो बन्नको लागि, के भन्नुहुन्छ?
होइन, हरेकको एउटा समय आउँछ जस्तो लाग्छ। मलाई आउनु थियो होइन, तर मैले आफूलाई आत्मविश्वासमा अलिकति आत्मविश्वास लिएर आउँछु। आफूले हरेक चिजमा एउटा हुन्छ नि कन्फिडेन्ट डेभलप गर्दै आएँ। आफ्नो आफ्नो हुन्छ नि भोइस क्वालिटीदेखि लिएर सबैमा अलिकति मिहिनेत गरेरै आएको हो यो साईनो मायाकोमा।
यो कपाल चाहिँ फुलाउनु भएको कि नेचुरली नै फुलेको हो?
होइन, मेरो यो कपाल फुलेको भन्दा नि यसलाई अब के भनिन्छ र यसमा होइन, त्यो
स्टाइल
उहाँलाई सोध्दै हुनुहुन्छ यो फिल्म खेलेपछि खास सम्बन्ध भयो जस्तो छ।
होइन, फिल्म खेलेँ भन्दा पनि अगाडि हाम्रो एउटा रिलेसन छ, जुन चाहिँ उहाँ चाहिँ के भन्छ मिस पूर्वेली होइन, मिस पूर्वेली हुनुभएको, विनर हुनुभएको छ। अनि सोको चाहिँ के भन्छ सोको अर्गनाइजर र कमिटीबाट थिएँ म। अनि सो समयदेखि नै हामी एकदमै एकदमै के भन्छ टचमा छौँ, क्लोजमा छौँ। उसलाई हरपल म के भन्छ सम्झाउँछु, यसो गर्नुपर्छ, यसो गर्नु, उहाँले पनि मलाई सजेस्ट गर्नुहुन्छ हरेक कुरामा। सो एउटा अजिब किसिमको छ क्या रिलेसन हाम्रो, त्यही हो।
अब रेशमाजीको चाहिँ प्रायःजसो यो जुन सौन्दर्य प्रतियोगिताबाट आउनेहरू हिरो नै बन्ने चाहना अथवा फिल्म नै खेल्ने चाहना हुन्छ होइन, तर कोही कोहीले चाहिँ किन फिल्म खेल्ने भन्ने पनि हुन्छ।
हजुर हजुर
फाइनल्ली तपाईँले खेल्नु भएको रहेछ, यो फिल्म नै खेल्छु भन्ने रहर चाहिँ कहिलेदेखि पलायो तपाईँलाई?
हजुर। एकदम सानैदेखि हो। अब सानैदेखि मुभीहरू हेर्दाखेरि पनि होइन, आफै नक्कल पारेर ऐनामा बसेर नक्कल पार्थेँ, त्यही मुभीको क्यारेक्टरलाई कपी गर्न खोज्थेँ। अनि अब त्यही हो, अब नर्सिङ सकेँ होइन, अनि सबैतिरबाट अब सबैजनाको सपोर्ट पाएँ, फ्यामिलीदेखि लिएर सबैजनाले, मेरो साथीभाइहरूले सपोर्ट गर्नुभयो, यो फिल्डमा जाऊ तिमी सक्छौ भनेर, त्यही भएर।
तपाईँलाई सुरुमा फिल्म खेल्न मन लाग्दाखेरि चाहिँ म कस्तो फिल्ममा खेल्नु भन्ने लाग्थ्यो अथवा को हिरो भइदियोस् जस्तो लाग्थ्यो फिल्ममा? उहाँले गाली गर्नुहुन्न, त्यो तपाईँको चाहना हो होइन?
हजुर, मलाई चाहिँ राजेश हमाल चाहिँ धेरै मन पर्थ्यो पहिला होइन, पहिला अहिले पनि मनपर्छ होइन, तर अहिले रिसेन्टली चाहिँ मुभी गर्न चाहिँ मलाई प्रदीपसँग धेरै।
प्रदीप खड्का के पर्सनल टच छ कि छैन?
छैन छैन, केही पनि छैन। जे होस् मैले मुभी हेरेको थिएँ प्रेमगीत, धेरै मन परेको थियो, त्यहाँदेखि नै अलिकति।
फिल्म चाहिँ कस्तो खालको कथा अथवा कस्तो खालको भूमिका भन्ने हुन्छ नि, त्यो ड्रिम्स रोल भन्ने हुन्छ नि, ड्रिम रोल भन्ने हुन्छ नि, कस्तो थियो?
मलाई चाहिँ त्यही हो, स्विट एन्ड सिम्पल, अब जस्तो त्यो एक्सन मुभी भन्दा पनि अब यस्तै मायालु मुभी गर्न मन लाग्यो। हजुर
अब हामी फिल्मकै बारेमा कुरा गरौँ। यो साईनो मायामा चाहिँ कस्तो खालको रोल छ तपाईँको? पक्कै पनि अब एउटा लभर गर्लको होला, त्यसमा पनि हुन्छ नि स्पेसिफिक होइन?
हजुर, त्यस्तै नै छ। जस्तो क्यारेक्टर चाहिँ मेरो जुन रियल लाइफसँग नै म्याच गर्छ होइन, अनि त्यही हो, सिम्पल
रियल लाइफ भनेको कस्तो खालको म्याच गर्छ?
स्विट एन्ड सिम्पल होइन, त्यही हो, त्यही त्यस्तै छ, त्यस्तै नै रोल छ क्या फिल्ममा पनि।
एकदमै स्विट हुनुहुन्छ क्या उहाँ, हो?
उहाँ एकदमै स्विट हुनुहुन्छ, जे होस् के भन्छ सुगर भन्दा पनि एकदमै एकदमै मलाई चाहिँ स्पेसली स्विट लाग्छ होइन। एकदमै हुन्छ नि के भन्छ सहयोगी पात्र हुनुहुन्छ उहाँ हाम्रो रेशमा घिमिरे होइन। हामीलाई के भन्छ फिल्ममा पनि एकदमै सपोर्ट गर्नुभएको थियो, एकदमै के भन्छ एउटा हाम्रो के भन्छ परिवार जस्तै भएर हामी हाम्रो 28 दिनको प्याकेज थियो जुन एकदमै परिवारसँग हामीले के भन्छ जोडिएर रहेको, सँगै खाना खाएको, त्यो हुन्छ नि एट्याचमेन्ट एकदमै क्लोज थियो।
तपाईँको चाहिँ कस्तो छ भूमिका फिल्ममा?
मेरो भूमिका भन्दाखेरि एउटा नर्मल केटा, एउटा के भन्छ सपना, एउटा के हुन्छ नि के भन्छ एउटा सपना बोकेको युवा केटा, अनि उसलाई आफ्नो साथीभाइहरूले सपोर्ट गर्छ, तर त्यो हुन्छ नि के भन्छ सपनाको बिचमा चाहिँ के के आउँछ कि चिजबिजहरू घटनाहरू घट्छ, त्यसपछि के हुन्छ भनेपछि चैत्र 4 गतेपछि यहाँले पनि हेर्नु होला।
एबनर्मल खालको क्यारेक्टर चाहिँ छैन?
छैन।
तपाईँको चाहिँ ड्रिम रोल कस्तो छ? अथवा सुरुमा फिल्म खेल्छु हिरो बन्छु भन्दाखेरि यो प्रकारको हिरो बन्छु, अथवा पुरा सिक्स प्याक देखाउनेवाला, पुरा त्यो फुलबारीमा त्यो रोमान्स टाइपको हुन्छ नि, त्यो कल्पना हुन्छ अरे कि धेरै हिरो बन्ने मान्छेहरूको, कस्तो थियो तपाईँको चाहिँ कल्पनाको हिरो त्यतिखेरको?
कल्पनाको हिरो भन्दाखेरि एज अ म के भन्छ रकी फिल्मबाट के भन्छ सञ्जय दत्तको हुन्छ नि फर्स्ट मुभी मैले रकी हेर्दा चाहिँ रकी टाइपको मलाई सञ्जय दत्तको त्यो हुन्छ नि स्विटनेस, एउटा हाम्रो के भन्छ बाइक राइडर टाइपको होइन, त्यो चाहिँ पाएँ भने चाहिँ I will do एकदमै म चाहिँ जबरजस्त गर्न सक्छु जस्तो लाग्छ। तर यो साईनो मायाको अफर लिएर आउनुभयो अरुण दाईले होइन, त्यसपछि मैले यति माया लाग्दो रोल पाएँ यसमा मैले होइन। त्यसपछि होइन मलाई चाहिँ यो माया सम्बन्धी नै फर्स्टमा मैले गर्नुपर्छ, त्यसपछि अनुभवहरू सँगाल्दै जान्छु भन्ने भयो। तर मैले 100% दिएँ जस्तो लाग्छ। तर म एकदमै ह्याप्पी छु अरुण दाईको मलाई जुन चाहिँ मलाई उहाँले सेलेक्ट गर्नुभयो होइन।
त्यो फिल्म बजारमा सुनेअनुसार चाहिँ रेशमाजीको अहिले एकदमै डिमान्ड छ अरे, ट्रेलर टिजर हेरेरै होइन भन्ने पनि सुन्नमा आएको छ, कतिजनाले चाहिँ लाइनमा पनि हुनुहुन्छ अरे। तपाईँलाई के छ, यो अफर आएको छ कि छैन जतिनजीलाई?
होइन अफर आएको छ, मैले अहिले सारा ध्यान मेरो मन ध्यानहरू सबै मस्तिष्कहरू सबै यो साईनो मायाकोमै छ होइन। अब यताउति गएर किन पब्लिसिटीमै गइरहेको छ, हामी दुवैजना सँगसँगै गइरहेछौँ, त्यही कारणले पनि अभियसली पनि के भन्छ जेन्ट्सभन्दा के भन्छ फिमेललाई नै बढी आउँछ जस्तो लाग्छ, यहाँलाई पनि थाहा होला होइन।
अब कहाँ तपाईँ त फिमेल भएको हिसाबले फेरि नहेर्नुहोस् न, उहाँले राम्रो गर्नुभयो होला, डिमान्ड आयो होइन।
होइन त्यो हुन्छ होइन, मलाई लाग्छ मभन्दा एकदमै स्विट हुनुहुन्छ, एकदमै एकदमै मभन्दा पनि ट्यालेन्ट हुनुहुन्छ रेशमाजी होइन। सो अभियसली पनि उहाँले पनि 100% दिनुभएको छ, मैले पनि 100% दिनुभएको छु जस्तो लाग्छ मलाई नै आफै होइन। तर पनि हुन्छ नि त अब यहाँनिर हाम्रो राजधानीमा के प्रड्युसरहरू हुनुहुन्छ, सबै आफ्नो आफ्नो ब्यानरको हुनुहुन्छ, नवनायिकाहरूको खोजी भइरहेको अवस्था छ। सो अरू नायिकाहरूको तुलनामा चाहिँ रेशमा मलाई एकदमै बेस्ट लाग्छ।
तपाईँले पनि फिल्म रिलिज भएपछि पनि एकदमै धेरै फिल्म पाउने चान्सेस छ, पैसा लगाउनु भयो भने।
पैसा लगाउनु भयो होइन, मलाई लाग्दैन पैसा लगाएर त्यो यो हाम्रो के भन्छ कलाकारितामा लाग्नुपर्छ जस्तो लाग्दैन। आफूमा छ क्षमता, आफूमा आत्मविश्वास छ भने समयलाई पर्खिनुपर्छ, जस्तै मेरो आएको छ यो साईनो मायाको मार्फत आयो होइन। अगाडि तपाईँले भन्नुभयो के भन्छ ढिलो भएन भन्नुभयो, तर I think मलाई चाहिँ लाग्दैन मलाई के भन्छ ढिलो भएको छ। म अहिले पनि होइन एज अ रेशमाको अपोजिटमा मलाई चाहिँ अहिलेसम्म पनि सबैले मन पराइदिनु भएको छ, ट्रेलर होस् चाहे हाम्रो के लभ सङ अमर होस् गीतमा पनि मन पराइदिनु भएको छ। सो समयलाई पर्खिनुपर्छ
भनेपछि तपाईँलाई के लाग्छ, कुनै एकजना व्यक्ति जो हिरो हुन लायकको व्यक्ति जस्तो तपाईँ मानौ होइन, तपाईँ जस्तो मान्छेले म फिल्म खेल्छु पैसा हालेर फिल्म बनाउँछु भन्न पाइ कि नपाइ?
होइन। उसको रहर कतिसम्म जायज छ भन्ने कुरा
रहर छ, पैसा पनि छ, तर फिल्म हालेर पैसा बनायो भने त्यसलाई सही भन्ने कि गलत भन्ने?
होइन। त्यो अब होइन, त्यो के भन्छ लगानी गरेर आफूमा केही नै खुबी छैन भनेर अब उसले 1 करोड 2 करोड हालेर के भन्छ फिल्म खेल्छ भने त 1-2 दिनको त्यो क्षण हो होइन। तर उमा आत्मविश्वास छ, कन्फिडेन्ट छ, उसको हाइटदेखि लिएर गुड लुकिङ छ, सबै चिजमा दक्षता छ भने त उसलाई आफै लगानी गर्ने मान्छेहरू आफै पछि लागिहाल्छ नि।
यसमा चाहिँ अब धेरै फिल्मको अफर आएको छ अरे, कस्तो खालको फिल्म खेल्नुहुन्छ अथवा कस्तो ब्यानर छान्नुहुन्छ के छ?
ब्यानर भन्दा पनि दाइ,
अलि ठुलो स्विट, धेरै स्विटनेस भयो तपाईँको, अलिक ठुलो स्वरले बोल्नुहोस्।
ब्यानर भन्दाखेरि पनि मलाई चाहिँ स्क्रिप्ट होइन, अब कस्तो कन्सेप्टको छ, अब स्टोरी राम्रो हुनु पऱ्यो, अनि सबैजना अब मेरो को एक्टरहरू सबैजना राम्रो हुनु पऱ्यो जस्तो लाग्छ। ब्यानर डजन्ट म्याटर जस्तो लाग्छ।
कथा चाहिँ कस्तो हुनुपर्छ?
कथा चाहिँ अब कस्तो भन्ने, लभ स्टोरी टाइपको, मलाई सुइटेबल होइन, कस्तो कस्तो सुट गर्छ त्यही अनुसारको हुनु पऱ्यो।
कथाको फेरि धेरै माग हुन्छ होइन, सबै माग पुरा गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
सबै एज इन बुझ्नु न,
होइन भनेको अब यहाँनिर हेर्न हुने फिल्म पनि बन्छन्, नहुने फिल्म पनि बन्छन्, अनि हेर्न नहुने फिल्म आयो भने पनि यो चाहिँ कथाको माग थियो भनिन्छ होइन, त्यस्तो प्रकारको फिल्म गर्नुहुन्छ कि गर्नुहुन्न?
हेर्न हुने मुभी मात्रै गर्ने हो, अरू त नगर्ने, हेर्न नआउने खालको।
जो सबैजना बस्दाखेरि होइन, फ्यामिलीसँग बसेर हेर्न लायकको मुभी चाहिँ गर्छु होला सायद फ्युचरमा।
अब थुप्रै नवनायिकाहरू आउनु भएको छ, कतिपयको फिल्म आउँदैछ, कतिपयको फिल्म सुटिङमा जाँदैछ, तपाईँ यसमा थपिनु भएको छ होइन।
हजुर हजुर
अब तपाईँहरू नवनायिकाहरूको चाहिँ प्रतिस्पर्धा एकदमै बेजोड हुन्छ जस्तो लागिरहेछ।
हजुर
भनेपछि त्यो प्रतिस्पर्धाको मैदानमा जान तपाईँ कतिको तयारी, त्यो हात हतियार कतिको लिएर आउनु भएको छ होइन, त्यो प्रिपरेसन हुन्छ नि।
हजुर हजुर। अब म त खासमा त नर्स मान्छे होइन, हात हतियार बोकेर हिँड्दिनँ, बोक्यो भने इन्जेक्सन बोक्छु होइन। अब त्यस्तो पहिलादेखि नै प्रतिस्पर्धा गर्दै कम्पिटिसनमा लड्दै आएको मान्छे हो होइन। अब हार जित त भइहाल्छ, अब अगाडि बढ्ने मान्छेलाई रेस्पेक्ट गर्ने होइन, सपोर्ट गर्ने, त्यस्तो त लेग पुल गर्ने जस्तो काम चाहिँ नगर्ने होइन। त्यो जे भए पनि म चाहिँ राम्रोसँगले नै एक्सेप्ट गर्छु फ्युचरमा।
भनेपछि तपाईँले नर्स भन्नुभयो, नर्सिङ फिल्डमा हुनुहुन्छ तपाईँ?
हजुर, म ब्याचलर इन नर्सिङ गर्दैछु अहिले।
ए आज तपाईँ कुनै मेडिकल अथवा हस्पिटलमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अब छु हजुर, आरके चिल्ड्रेन हस्पिटलमा पेडियाट्रिक नर्स हो।
भनेपछि यता फिल्म पनि अनि यता नर्सिङ पनि कसरी सम्हालेर लैजाँदै हुनुहुन्छ?
यो चाहिँ सायद अब सबैजनाको सपोर्टले होइन, काम गर्ने ठाउँदेखि लिएर मेरो कलेज अनि यतातिर मेरो फ्यामिली सबैजनाको सपोर्टले गर्दाखेरि चाहिँ म आज यहाँ हजुरको अगाडि मजाको टिभीमा बसिरहेको छु।
भनेपछि फ्यामिलीले चाहिँ फिल्म खेल भन्नुहुन्छ कि भो नर्सिङमै गर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यसो हो साथ खासमा भन्नुपर्दाखेरि म कान्छी छोरी हो होइन, सबैजनाले प्याम्पर गरेर राख्नु भएको छ, अनि तिमी गर, तिमीलाई जे राम्रो लाग्छ गर, तर लिमिटभन्दा बाहिर नजाऊ होइन, त्यही हो।
अनि लिमिटभन्दा बाहिर भनेको चाहिँ
लिमिटभन्दा बाहिर भन्नाले पनि अब हुन्छ नि, अब धेरै कुरा एउटा छोरी मान्छे भइसकेपछि न होइन, तिमी यसो नगर, तिमी उसो नगर भनेर भनिराख्नु, सम्झाइराख्नुहुन्छ मलाई।
फिल्म क्षेत्रमा चाहिँ विशेष गरी नायिकाहरू, त्यसमा चाहिँ पनि नवनायिकाहरूको लागि चाहिँ भएको कुरा पनि हुन्छ, नभएको कुरा पनि हुन्छ होइन। त्यस्तो कुरा सुन्दाखेरि इभन तपाईँलाई अथवा फ्यामिलीलाई अहिलेसम्म त्यस्तो अलिकति नराम्रो लागेको त्यस्तो केही छ?
छैन त्यस्तो, किनभने उहाँहरूले मलाई फुल सपोर्ट गर्नुहुन्छ, एकदम मजाले विश्वास गर्नुहुन्छ होइन, त्यही हो। त्यस्तो के पनि छैन भएको चाहिँ, छैन भोग्नु परेको।
अहिलेसम्म भोग्नु परेको छैन।
अब के हुन्छ फ्युचरमा थाहा छैन।
तपाईँहरूको म्याक्सिमम् सुटिङ चाहिँ आउट अफ भ्याली नै भएर रहेछ।
आउट अफ भ्याली
सुटिङको एक्सपिरियन्स कस्तो रह्यो? तपाईँ मान्छे साह्रै मजाको हुनुहुँदो रहेछ,
हो र? यहाँले कसरी थाहा पाउनु मजाको भनेर?
होइन वे अफ टकिङ हुन्छ नि त्यो स्माइली फेस होइन।
मजाको टिभी यहाँलाई first of all thank you so much. फेरि पनि यहाँले मलाई कसरी लिनुभयो, रमाइलो तरिकाले लिनुभएछ मनोरञ्जनको होइन। र त्यही के भन्छ रमाइलो भयो थियो। 28 दिनको प्याकेजमा हामी एउटा के भन्छ फ्यामिली जस्तै थियौँ। हरेक सिनहरू अहिले पनि याद छ मलाई, हरेक सिनको डायलगहरू याद छ होइन। त्यो
अहिले पनि हो भने के छ, तपाईँ रेडी हुनुहुन्छ?
अब मैले उसलाई भन्नुपर्ने कि अरू पनि डायलग भन्नु, के भन्नु,
उहाँलाई भन्ने डायलग नै भन्दा राम्रो हुन्छ होला होइन, दमदार हुनु पऱ्यो।
ओहो
तपाईँको पनि रियाक्सन चाहिन्छ उहाँको एक्सनमा।
इमोसनल सिनै गर्नु होला होइन, इमोसनल सिनै गर्नु। मलाई बाँच्नको लागि यो सासको होइन रोशनीको आवश्यक छ।
यो एक्सप्रेसन यस्तै हुन्छ, अलि इमोसन हुन्छ होला नि त।
एकैचोटि त्यहाँ देखाउने हो कि अहिले त के गर्नु,
एनिवेज, तपाईँहरूको फिल्म आउँदैछ यो शुक्रबारदेखि, ढिलो चाँडो जे भए पनि मलाई लाग्छ अब हेर्नुपर्ने पुग्नुपर्ने दर्शकहरू समक्ष तपाईँहरूको फिल्म आउँदैछ भन्ने जानकारी पुगिसक्यो होला।
हजुर,
अब फिल्म चल्नु नचल्नु चाहिँ कस्तो बनेको छ भन्ने नै भर पर्छ होइन। फिल्म एकदमै सफलताको शुभकामना। अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब फर्स्ट अफ अल हाम्रो उत्सवजीलाई thank you so much. त्यसपछि यहाँ हाम्रो अनलाइन मजाको टिभी हेर्नुहुने एकदमै हाइप छ यो मजाको टिभी, एकदमै लोकप्रिय छ। म हाम्रो के भन्छ विराटनगर बस्दा पनि मजाको टिभी अनलाइन म चाहिँ लाइभ हेर्ने गर्छु। हाम्रो इन्टरभ्यूहरू सुपरस्टारहरूको इन्टरभ्यू लिनुहुन्छ तपाईँहरूले, जुन उत्सवजीको एकदमै राम्रो लाग्छ प्रेजेन्टेसन मलाई, जुन हँसी मजाकमा लिनुहुन्छ नि। सो यहाँलाई first of all thank you so much. र हाम्रो
Most welcome.
र मजाको अनलाइन यतिखेर टिभी हेर्नुहुने सम्पूर्णलाई त्यही भन्छु, माया गर्नुहुन्छ, मायामा बिलिभ गर्नुहुन्छ, मायामा यतिखेर मेटिरहनु भएको छ र माया यहाँलाई गर्नु आउँदैन भने पनि यो साईनो मायाको यहाँले हेर्नुपर्ने हुन्छ। चैत्र 4 गते लाग्दैछ, किनकि मायामा नै संसार अडेको भन्छ नि होइन उत्सवजी, त्यही हो, म त्यही भन्छु।
कस्तो सिरियस भएको।
रेशमाजी होइन, तपाईँ चाहिँ मायाको कुरा गरियो होइन, अब हिरोइनसँग इन्टरभ्यू लिएपछि यो क्वेसन सोधेन भने त मलाई गाली गर्नुहुन्छ दर्शकहरूले।
हजुर,
अब मायामा त पक्कै पनि पर्नु भएको छ होला होइन?
यही चाहिँ छैन कि परे छैन, छैन छैन, साँच्चीकै छैन।
छैन, साँच्चीकै झुट बोल्न पाउँदैन है, हाम्रो मजाको टिभीको दर्शकहरू एकदमै जेन्युन हुनुहुन्छ। फेरि
मलाई थाहा छ नि, त्यही त छैन त भन्दैछु त नि।
भएको खण्डमा अर्को इन्टरभ्यूमा अर्को फिल्म अथवा यही फिल्म सफल भएपछि खुलाउनु हुनेछ तपाईँले।
अब Sure.
Thank you so much, film सफलताको शुभकामना। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
मजाको टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार।
अनि thank you so much. हाम्रो चैत्र 4 गते यो साईनो मायाको रिलिज हुँदैछ, प्लिज सबैजना गएर हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much, film सफलताको शुभकामना।
Thank you so much Utsav, thank you, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।